हामी यो संयुक्त 30 वर्ष बाँझो रहेको जग्गा चाहिँ एकीकरण गरेर चाहिँ एकै ठाउँमा समेटेर चाहिँ हामीले संयुक्त खेती गरेका छौँ। यसको अध्यक्ष हुनुहुन्छ यो एकीकृत कृषि तथा प्राकृतिक स्रोत व्यवस्थापन केन्द्रको अध्यक्ष हुनुहुन्छ डाक्टर कृष्णकुमार कार्की हुनुहुन्छ। कोषाध्यक्षमा प्रकाश कुमार कार्की, सचिवमा धनबहादुर कार्की। अस्ति आउनुभएको थियो दाईहरू, भर्खर जानुभयो। 30 वर्ष बाँझो रहेको जग्गा चाहिँ हामीले एकै ठाउँमा चाहिँ ल्याएर चाहिँ अब सामूहिक खेती गर्ने भनेर चाहिँ गऱ्यौँ। अहिले 2 वर्ष भयो। 2 वर्षको अवधिमा हामीले यहाँसम्म चाहिँ ल्यायौँ। यसभित्र चाहिँ हामीले तरकारी खेतीमा चाहिँ अब बन्दा, काउली, ब्रोकाउली, लसुन, प्याज, टमाटर अनि घुसोबारीहरू जस्तो तरकारीहरू हरेक लगाउँछौँ। च्याउ, त्यसमा टनेलमा च्याउ छ, कुखुराहरू छन्, 85वटा बाख्रा छन्, देश कुखुरा अहिले अन्डा दिइराखेका छन् 1200, अनि अहिले 1500 चल्ला छन्। अहिले 1.5-2 महिना भयो यस चल्लाहरू। त्यसपछि ब्रोइलर चल्ला छन् 1000। अब अहिले नियमितहरू आम्दानी चाहिँ आम्दानीको स्रोत भनेको चाहिँ ब्रोइलर कुखुरा र तरकारी खेती अनि अन्डाबाट चाहिँ भइरहेको छ। अहिले लगभग हामीलाई यहाँका स्टाफहरूलाई तलब दिनलाई र यहाँ खानलाई चाहिँ रासन पानीको व्यवस्था यसैबाट चाहिँ लगभग पुग्न पुग भएको छ।
कति छन् स्टाफहरू चाहिँ?
स्टाफहरू हामीले सातजना छौँ।
अब यो लगानी चाहिँ कसरी गर्नुभएको छ?
लगानी त अब लोन लिएका छौँ हामीले।
हजुर।
लोन त ग्लोबल ब्याङ्कमा लोन लिएका छौँ। त्यसबाट चाहिँ हामीले अहिले किस्ता तिर्नलाई धौधौ जस्तै छ, यस कहिलेकाहीँ यताउता गरेर दिएका छौँ। दाइहरूले चाहिँ अब माथिबाट गरिराख्नु भएको छ अहिलेसम्म चाहिँ। अब 2-4 महिनामा चाहिँ यो देश नाफामा जान्छ भन्ने हामीलाई चाहिँ आश छ। 100-150 रोपनी जग्गा माथि छ। काउली, के अरे ड्रागन फ्रुट, कागती, एभोकाडो, भुइँ कटहर, रुख कटहर सबै लगाएको छौँ हामीले माथि। अनि ट्याङ्की सिँचाइ पोखरीहरू पनि बनाएको छौँ। अनि प्रधानमन्त्री कृषि आधुनिकीकरणले चाहिँ अहिले 6 लाख रुपियाँको अनुदान दिएको छ। अनि त्यसमाथि नगरपालिकाले च्याउको अनुदान दिएको छ 3 लाखको।